लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सम्पूर्ण सूर्यविनायकवासीहरूमा आदरणीय नमस्कार एवं नमन। म सीमा घतान विश्वकर्माको तर्फबाट। मेरो घर चितवन हो र म विगत 4 महिनादेखि यो नेपालका लागि नेपाली अभियानमा जोडिएको छु। म पेसाले एउटा नर्स हुँ र आज म नर्समा देखिएको बेथिति विसङ्गतिको बारेमा भन्न गइरहेको छु। नर्सहरूलाई शारीरिक रूपमा, मानसिक रूपमा र आर्थिक रूपमा अत्यन्त शोषण छ। हामी अनेकौँ खर्च गरेर पढिरहेका हुन्छौँ, तर पढाइसकेपछि हामीलाई जागिर पाउनलाई गाह्रो छ। जागिर पाउन जाँदा फेरि आफन्त हेरिन्छ, आफन्तवाद हेरिन्छ, जागिर दिँदैन र जागिरको नाममा भोलन्टियर गर्नुहोस् भनेर अस्पतालबाट भनिन्छ। भोलन्टियर अर्थात् श्रम शोषण, बिना पैसा वर्षौँसम्म पनि श्रम शोषण गरिन्छ हामी नर्सहरूलाई र पैसा दिइँदैन। कहिले सर्टिफिकेट लोभले त कहिले एक्सपिरियन्सको लोभले हामीलाई काममा लगाइन्छ बिना पैसा र आवाज उठाउँदा फेरि अस्पतालमा प्रशासनबाट बिना कारण हामीलाई निकालिन्छ र हामी 5000मा पनि गर्न बाध्य छौँ। हामी नर्सहरूलाई आफ्नो दुधे बालक छोडेर विदेश जान कति पनि रहर छैन। हामीलाई हाम्रो देशको माया लाग्छ, हामीलाई हाम्रो बच्चाको माया लाग्छ, हामीलाई हाम्रो परिवारको माया लाग्छ, तर अत्यन्त न्यून तलबले गर्दाखेरि, थोरै पारिश्रमिकले गर्दाखेरि हामी नर्सहरू विदेश जानलाई बाध्य छौँ। पहिला त भोलन्टियर भनेर अस्पतालमा राखिन्थ्यो, हामीले आवाज उठाउँदा उठाउँदा अहिले त हामीलाई ट्रेनर भनेर अस्पतालमा राखिन्छ, जुन कदापि गलत हो। एउटा लाइसेन्स प्राप्त गरेको नर्सले अस्पतालमा बिना तलब भोलन्टियर गर्नु भनेको एउटा अपराध हो र एउटा लाइसेन्स प्राप्त गरेको नर्सले अस्पतालमा बिना पैसा काम नगर्नुहोस् भनेर म भन्दछु। त्यस्तै गरी हामी नर्सहरूमाथि शारीरिक शोषण भइरहेको छ। अस्पतालमा तपाईँले देख्नुभएको होला, एकजना नर्सले 30जना बिरामीले हेर्न परिरहेको छ। WHO अनुसार एकजना नर्सले 3जना नर्सलाई हेर्न पर्ने हो, तर हाम्रो अस्पतालमा माथिका सामन्ती शोषणहरूले हामीलाई एकजना नर्सलाई 3जना 30जना बिरामीहरूलाई हेर्न राखिन्छ। अनि हामी नर्सहरू एउटा सिर्फ बीपी नाप्न र औषधि दिन मात्रै सक्छौँ, अरू सेवाहरू हामी बिरामीलाई दिन सक्दैनौँ। कति पीडा 30जना नर्सलाई 30जना बिरामीहरूलाई नर्सले हेर्नुपर्दछ। त्यस्तै गरी आवाज उठाउँदा फेरि आवाज दबाइन्छ र आवाज उठाउँदा फेरि अस्ति भर्खरै एचओसीसीका नर्सहरूले आवाज उठाउनु भएको थियो, यही तपाईँहरूको भक्तपुरमा आवाज उठाउँदा फेरि 3 चोटिसम्म पुलिस प्रशासनमा लग्यो। के हामी नर्सहरू देशको सेवा गर्नको लागि रात दिन भनेर खटिन्छौँ? के हामीले हाम्रो न्याय र हक हितको लागि आवाज उठाउँदा फेरि हामीलाई पुलिस प्रशासनमा लगिने हो? के यो सही हो? यसरी हामी नर्सहरू विभिन्न तवरबाट शारीरिक रूपमा, आर्थिक रूपमा र मानसिक रूपमा शोषित छौँ र नर्सहरूमा मानसिक रूपमा विभिन्न प्रकारको शोषणहरूले गर्दाखेरि कति नर्सहरूले त आत्महत्या गरेको कुरा तपाईँहरूले सुन्नुभएको छ होला। कति दुःख गरेर पढिन्छ, तर आवाज उठाउँदा फेरि अस्पतालबाट बिना कारण निक्लिनु पर्दा फेरि त्यो मानसिक पीडाले गर्दा नर्सहरू आत्महत्या गरिरहेको समाचार हामीले सुनिरहेको छ। त्यस्तै गरी म एउटा नर्स मात्रै नभएर एउटा महिला पनि हुँ र हामी महिलाहरूलाई यो देशमा बलात्कार हुन्छ र बलात्कारपछि हत्या हुन्छ र हत्या न्याय हाम्रो देशमा बेचिन्छ 30 लाखमा। अस्ति वर्ष निर्मला पन्तको हत्या भएको 1 वर्ष भएको थियो। उहाँलाई न्याय दिलाउनको साटो गृहमन्त्रीले भन्नुभएको थियो कि हिजो पनि बलात्कार महिलाहरूलाई भइरहेको छ र भोलि पनि बलात्कार हुन्छ भनेर। के उच्च ओहदामा बसेर उहाँले बोल्ने यो सुहाउँछ? यो कदापि सुहाउँदैन। हामी नारीहरूलाई बलात्कारपछि यदि उहाँको घरमा उहाँको घरको महिलाहरूलाई बलात्कारपछि हत्या गरिन्छ भने के स्वीकार्य छ? बलात्कार गरिन्छ, हत्या गरिन्छ र हामी नेपालीले 30 लाख दिन्छौँ गृहमन्त्रीको घरका महिलाहरूलाई, के त स्वीकार्य छ? कदापि छैन। एउटा शरीरको मोल, एउटा महिलाको शरीरको मोल 30 लाख कदापि होइन। हामीले आत्मसम्मानको साथ बाँच्न।
किन बेचिनबाट रोकिनु भएन? यो देशलाई किन बेचिन दिनुभयो? र आज हामी दास हुनु परेको छ, अरू देशको मान्छेको दास हुनु परेको छ। किन भन्दा तपाईँहरू चुप लागेर बस्नुभयो भनेर हाम्रो बच्चाहरूले हामीलाई प्रश्न गर्छन्, हाम्रो छोराछोरीले हामीलाई प्रश्न गर्छन्। त्यही भएर हामीले अब म नेताहरूले यो देश बनाउने होइन, अब हामी नेपाली जनताले, हामी आम नागरिकले देश बनाउनु पर्छ। हामीले देख्यौँ नेताहरूले देश बनाएको, हामीले देख्यौँ पञ्चायतकाल देख्यौँ, हामीले कम्युनिस्ट शासन देख्यौँ, हामीले काङ्ग्रेस देख्यौँ, तर यो देश बनेन। यो देश त झन् खोक्रोमाथि खोक्रो हुँदै गयो। अब यो देश हामी नागरिक मिलेर नागरिक सरकार बनाउनु पर्छ र नागरिक आयोग गठन गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र देशको जनताहरूको निमित्त कल कारखानाहरू स्थापना गर्नुपर्छ र हाम्रो देशको जनतालाई यही रोजगारी दिनुपर्छ भनेर भन्न चाहन्छु। र म सम्पूर्ण नेपाली जनता, सम्पूर्ण दलका पार्टीहरू, सम्पूर्ण जात जाति वेशभूषी वेशा सबैलाई म अनुरोध गर्न चाहन्छु कि दलभन्दा माथि उठाऊ र हाम्रो देशको निमित्त सोचौँ। किनभने यो देश हामी सबैको, यो नेताहरूको मात्रै देश होइन, यो हामी नागरिकको देश हो र यो देशको मालिक नै हामी हौ, नेताहरू मात्र होइन। नेताहरू त तलब खाएर बसेका हुन्, हामीले दुःख गरेर हामीले तिरेको कर खाएर बसेका हुन्। यो देश हामी नागरिकको हो र हामी देश मिलेर बचाऊ र यो देशलाई बचाउनको निम्ति यो नेपालका लागि नेपाली अभियानको सुरुवात भएको हो र यो नेपालको लागि नेपाली अभियान यो भ्रष्टाचार विरुद्धको अभियान हो र हामी सबैजना आऊ र जुटौँ र देशलाई बचाऊ भनेर भन्न चाहन्छु। हस् त, जय स्वाभिमान, जय नेपाल।
आमा बुवालाई हुँदैन। खाडी मुलुकमा गएर आफ्नो पसिना बगाउने रहर कोही नेपालीलाई छैन, तर आफ्नो जीवनको सेक्युरिटी उहाँहरूले नेपालमा नभेट्दाखेरि मान्छे विदेश जाने हो। त्यो सेक्युरिटीका लागि चाहिँ मानिसहरू विदेशी रहेको छ। अब भोलि म विदेश जान्छु भने म किन जान्छु भन्दा मेरो छोराछोरीले भोलि पर्सि बाटोमा भिख माग्दै हिँड्न नपरोस् भन्ने आफ्नो छोराछोरीको सेक्युरिटीको लागि जाने हो नि त। यदि त्यो सेक्युरिटी हामीले नेपालमै पाउँथ्यौँ भने सायद हामी जाँदैनथ्यौँ। त्यही समृद्ध नेपाल र त्यही विकसित नेपाल भोलि पर्सि कसैले भिख माग्दै हिँड्नु नपर्ने नेपाल बनाउनको लागि नै आज यो अभियान चलिरहेको छ। जहाँसम्म लाग्छ तपाईँहरूले यसको अर्थ र महत्त्व बुझि नै सक्नु भएको छ। र अरू कुराहरू गरौँ, जस्तै पढ्यो लेख्यो मान्छेहरू नर्स बन्यो, जस्तै कि म आफैमा पनि पेसामा एउटा नर्स, नर्सको अवस्था देख्नु भएको छ तपाईँहरूले। 8000मा नर्सहरूले आफ्नो पारिश्रमिक तलब लिएर गुजारा चलाउन सक्छ। अहिलेको यो महँगीमा दिन प्रतिदिन कर बढ्छ, कर लगे अनुसारको भइरहेछ त हामीले त्यही अनुसारको सेवा पाइरहेछौँ, पाइरहेको छैनौँ नि। हामीले त 24 घन्टा खटेर तपाईँहरूलाई सेवा दिँदा पनि हामीले त्यो अनुसारको पारिश्रमिक पाउँछौँ, पाउँदैनौँ। तर त्यसको पारिश्रमिक जसले लग्नुपर्ने छ उनीहरूले त हामीलाई शोषण गरिराखेकै छ। यदि यस्तै शोषण बस्दै गर्दै जाने हो भने के हामीलाई यहाँ बस्नु मन लाग्छ? लाग्दैन। त्यो एउटा नर्सको स्वास्थ्य सेवामा मात्रै नभई अरू धेरै धेरै कुराहरू छन् जो हामीले जरैबाट सोच्न जरुरी छ। अहिले महिलाहरू बाहिर निस्किन गाह्रो छ। निर्मला पन्तको कुरा गरौँ, एक वर्ष अगाडि जसको